आइदिनु भयो छोटो समयमा। हामीले हिजोदेखि नै भेट्ने भनेको थियौँ, तर हाम्रो अफिसियल कामको कारणले भेटेनौँ। हामीले तपाईँहरूलाई सिंहदरबार बोलाउने होइन कि सिंहदरबार यहीँ आउँछ भनेर हामीले पटक पटक भनिराखेका छौँ। हामी यसपटक चाहिँ हाम्रो जिल्लाको विशेष गरेर वनसँग सम्बन्धित, कृषिसँग सम्बन्धित के के समस्या छ त भन्ने हिसाबमा मैले चाहिँ त्यो उहाँहरूको समस्या सुन्न नै आएको हो। हामीले यहाँबाट गइसकेपछि विशेष गरेर काम, तपाईँहरूको काम सबैभन्दा अगाडि मैले राखेर, प्रायोरिटीमा राखेर काम गर्दैछु। कतिपय अवस्थामा हाम्रो कार्यविधि निर्माणका कुरा हुन्छन्, कानुन निर्माणका कुरा हुन्छन्, त्यो कामहरू हामीले अहिले तत्काल देखिँदैन। तपाईँहरू नआत्तिकन आन्दोलन गर्नै पर्दैन तपाईँहरूले। हामी तपाईँहरूको काम नै गरिरहेछौँ। तर के हो त भन्दाखेरि धेरै कुरा मिलाउनु पर्नेछ। भूमि मन्त्रीज्यूसँग लगभग लगभग हाम्रो तिन चारचोटि, यो हप्ता मात्र हामी तिनचोटि जति मेरो मन्त्रालयमा चाहिँ भूमि मन्त्रालयको सचिवज्यूहरूसँग, मेरो सचिवज्यूहरूसँग बसिरहेको छौँ। उहाँहरू काम पनि गरिराख्नु भएको छ, कसरी अगाडि बढाउने। अब कस्तो भयो भने योभन्दा विगतका दिनमा हामीले के लेसन सिक्नु पऱ्यो त भन्दाखेरि 24 वर्षमा 34वटा आयोग बन्यो। अब त्यो 34वटा आयोग बनाएर फेरि अर्को आयोग थप्ने कि हामीले चाहिँ त्यसैलाई एनालाइसिस गरेर पुराना आयोगहरूलाई को गरेको कामलाई एनालाइसिस गरेर अगाडि बढ्ने भन्ने कुरामा छलफल भइरहेछ, होइन? तपाईँहरू धैर्य धारण गरिदिनुहोस्। हाम्रो 100 दिने कार्यसूचीभित्र परेको छ, हाम्रा बाचापत्रभित्र परेका छन्। यो सबै कुरालाई हामीले कार्यान्वयन गर्दैछौँ। तपाईँहरूको समस्यालाई हामीले अरूको जस्तै अव्यवस्थित बसोबास अन्य हिसाबमा एउटै बक्समा राखेर काम गरेका छैनौँ। हामीले छुट्टै राखेर काम गरेका छौँ। सबै राष्ट्रिय निकुञ्जमा फरक फरक समस्याहरू छन्। त्यो समस्याहरूलाई समाधान गर्नको लागि हामीले एकदम सिरियस ढङ्गले गइरहेछौँ। कानुन बन्दैछ, काम अगाडि बढिसक्यो। अब अर्को कुरा चाहिँ भोलिका दिनमा अध्ययन समिति बन्दाखेरि जसको समस्या हो त्यो मान्छेलाई चाहिँ इन्क्लुड गर्नुपर्छ भन्ने मेरो पनि राय हो। त्यसमा तपाईँहरूको कुराहरूलाई चाहिँ हामीले अगाडि समेटेर राख्दै जान्छौँ। मान्यज्यूले भने जस्तै हामी सहीलाई, जो चाहिँ सत्य हो, जो चाहिँ साँच्चैकै समस्याग्रस्त हुनुहुन्छ, जो पीडित हुनुहुन्छ, उहाँहरूलाई हामीले नदिने भन्ने कुरामा हाम्रो सरकारको धारणै छैन। तर यदि कोही मान्छे घुसपैठ गरिराख्नु भएको छ, कतै गरिराख्नु भएको छ भने तपाईँहरूले पनि जस्तै कुहिएको आलुसँग बसेर आलु कुहिन्छ भने जस्तै त्यो मान्छेलाई निकाल्ने जिम्मा तपाईँहरूको। तपाईँहरूले चुन्नुहुन्छ तपाईँको मान्छे को हो, तपाईँको मान्छे को होइन भन्ने कुरा। सरकारलाई सघाउनुहोस्, सरकार तपाईँको साथमा छ। हामी सिंहदरबार पुग्नु पर्दैन तपाईँहरूको समस्या सुन्न, हामी फेरि पनि यहीँ आउला। हामी, मेरो गृह जिल्ला पनि यतै हो। तपाईँहरूको समस्या समाधान यो सरकारले पनि गर्न सकेन। हामी तपाईँहरूकै त्यही समस्या हाम्रो सुनिदिनुहुन्छ भनेर तपाईँहरूले विश्वास गरेर पठाउनु भएको छ नि, त्यो विश्वासलाई चाहिँ हामीले निराशामा चाहिँ बदल्नु दिँदैन। तपाईँहरू त्यति चाहिँ भरोसा गरिदिनुहोस्। अरू कुरा चाहिँ तपाईँहरूको जुन आन्दोलन गरिराख्नु भएको छ, अलिकति धैर्य धारण त गर्नुपर्छ। आजको भोलि त हुँदैन। फेरि आजको भोलि मैले हतार हतार एउटा गठन गरिदिन्छु र उसले चाहिँ निर्कुल निकाल्न सकेन भने फेरि थप तपाईँको समस्यामा आउँछ। त्यसैले गर्दाखेरि अलिकति धैर्य धारण गरिदिनुहोस्, विश्वास गरिदिनुहोस्, होइन? यत्रोसम्म त विश्वास गर्नुभएको छ, हामी 1-1.5 महिना मात्र हुँदैछ। अब हामीलाई केही समय दिनु भने हामी अगाडि बढ्छौँ। तपाईँहरूको यो आन्दोलन गर्नु पर्दैन, समस्या समाधान भएपछि तपाईँहरू आफै महसुस गर्नु।